दिपेन दाइ, आज त हाम्रो सिआरबिएल त फेरि तलै गएछ, के भयो त्यस्तो?
तल जानुपर्छ नि, कहिलेकाहीँ तल नगए लगातार सर्किट लाग्यो भने सबैले आफ्नो सम्पत्ति सबै लगाएर त्यो 10-10% डेली डेली सर्किट आयो भने त यहाँ हामी कमाउनु नै पर्दैन, यहाँ बस्नु नै पर्दैन, यहाँ गफै गर्नु पर्दैन, होइन?
हो, त्यो पनि हो। म तपाईँलाई धेरै धेरै पहिलादेखि सुनिरहेको छु।
हेर्ने मान्छेलाई पनि अलिकति हाँस्ने ठाउँ दिनु पऱ्यो नि त।
हो
हाम्रो अजयजीले कतिमा किन्नु भएको थियो हजुर CORBL?
हो सर।
दाइ मागेर किन 1840 1765।
अनि सिन्धुको बारेमा भनिदिनु न सर।
1840मा किनेपछि तल पनि आएको, तर एकचोटि अजयजीले भन्नु भएन तल आयो भनेर।
हो दाइ हो, म पर्खेर बसेर
पर्खिनु है।
1740मा पनि उठाएको दाइ मैले। त्यस पछाडि तल आएपछि एभरेजिङ पनि गरेँ। तर त्योबाट झर्छ भन्ने कुरो दाइलाई पनि थिएन नि त, यहाँबाट झर्ला भन्ने त थिएन नि त, तर झऱ्यो आफ्नो हिसाबले, केही थिएन।
कहिलेकाहीँ झर्छ, नसोचेको पनि हुन्छ, तर के हुन्छ भने नराम्रो समय जान्छ भने राम्रो समय जान्छ भने नराम्रो समय पनि जान्छ।
हो नि,
हामीलाई थाहा छ समयलाई कुन कसरी पर्खेर कसरी फिर्ता आउने भन्ने कुरा हामीलाई थाहा छ, होइन?
हो हजुर। दाइ मेरो त 2050को पनि थियो नि, पहिलाको पनि
हो, ल बधाई छ। ल
2050को पनि थियो मेरो 3 महिना अगाडिबाटै थियो, 2 महिना अगाडिबाटै।
कतिमा बेच्ने अब तपाईँले?
मैले त अल टाइम हाई ब्रेक गराएर
त्यतिमै बेचिहाल्नुहुन्छ?
अलिअलि त यसो बेच्नु पऱ्यो नि, थोरै थोरै त यसो व्यवहार मिलाउनलाई।
दाइ, दिपेन दाइ,
सिधै 10,000,
बेच्ने हो दाइ, म त 3500मा, 3500मा बेच्ने हो दिपेन्द्र दाइ म त।
दिपेन दाइ कतिमा बेच्ने अब सिआरबिएल कतिमा बेच्ने दाइ?
के गरौँ ल हजुर भन्नुहोस्।
सिधै 10,000मा।
हो ल, 10,000 बेच्नुपर्छ। मान्छे तर्सेला नि फेरि दिपेन दाइ, कम भन्नु है तेरि,
हजुर।
तर्सिनुपर्छ,
10,000 नभन्नु, मान्छे तर्सेला।
तर्सिनुपर्छ बाबा, तर्सिनुपर्छ।
तर्सिनु पर्ने कुरै छैन नि। युनिलिभर त 45,000 46,000 छ त, तर्सिँदैन नि त म त। बिएनटी हेरे हुन्छ, बिएनएल हेरे हुन्छ।
होइन, अब युनिलिभर हेर्ने भन्दा नि अब यहाँनिर कुराहरू आयो नि त फेरि, ए यसले उचालो उचालो भन्छ नि त्यहाँनिर।
मेरो चाह त युनिलिभर पछिको, युनिलिभर भन्दा माथि त होइन, युनिलिभर पछिको सबैभन्दा महँगो सेयर हुनुपर्छ यो।
पोटेन्सियल चाहिँ एकदम दामी छ सर, पोटेन्सियल भएको स्टक हो।
त्यसलाई हामी
दाइको इच्छामा हाम्रो पनि साथ रहिरहोस् दाइ, हजुरको इच्छा पुरा होस्।
दाइ सिन्धु आज हल्का हरियो भएछ।
सिन्धु आज 50,000 कि त खाएको छु त मैले। सिन्धु कति छ? ए 1090। मैले आज कतिमा खाएको छु थाहा छ साथीहरू? 50,000 किता 1084को दाममा, 80मा बेचेको थिएँ, 84मा खानु पर्यो। ल बुझ्नुभयो? ल अरू साथीहरू बोल्नुहोस्।
ल कुरा राख्नु साथीहरू।
दिपेन दाइ, हजुरले बिहान बिहान मेडिटेसन पनि गर्नुहुन्छ?
अहिले त गर्न भ्याएको छैन हजुर, पहिला गर्थेँ,
हजुर हजुर।
अहिले भ्याएको छुइनँ, टाइमै हुन्न। बिहान उठेपछि अलिकति एक्सर्साइज गर्नतिर लाग्छु, अनि त्यसपछि कामको यति त्यो फोन आएको आयो जुन हुन्छ नि त्यसले बर्बाद पार्छ कि।
दाइ जय श्रीराम। दाइ भोलि हामी सिन्धुलाई कसरी हेर्न सक्छौँ?
मेरो मन त यो सर्किट लाग्यो।
उठाउन त म पनि उठाएँ होइन। म 1082मा उठाएँ होइन, पहिला 80मा उठाएको थिएँ, त्योभन्दा पहिला 1062मा उठाएँ होइन। अब कहिले बढ्ला त्यही हो। भोलि जे होस् दाइ राम्रै हुन्छ।
हजुर राम्रै हुन्छ।
हुन्छ दाइ, धन्यवाद।
धन्यवाद हजुर। अरू साथीहरू?
सर्वप्रथम त साथीहरूले धैर्यता राख्नुहोस्, आफूले किनेको स्क्रिप्टमा माया गर्नुहोस्, जुन विश्वासले किन्नु भएको छ त्यो विश्वासलाई सदैव कायम राख्नुहोस्, बस त्यति हो। कहिले पनि डगमगाउने काम नगर्नुहोस्, कहिले तल कहिले माथि भइरहन्छ। तपाईँले के सपना सोच्नु भएको छ, त्यसको टार्गेट के सेट गर्नु भएको छ, त्यो टार्गेटलाई मात्रै माइन्डमा सेट गर्नुहोस्, अगाडि बढ्नुहोस्, बस म त्यति भन्छु है। होइन दाइ?
हेलो दाइ नमस्ते।
नमस्ते।
नमस्कार हजुर, नमस्कार।
दाइ सुन्नु न, एउटा हजुरको त्यो पहिला कम्पनी थियो नि, इन्भेस्टमेन्ट कम्पनी, जस्ट क्युरियस भएर सोधेको मात्रै, त्यो कम्पनीको के छ दाइ अहिले?
दाइ मेरो एउटा
होइन त्यो अब चालु छ अहिले, त्यसको बोर्ड आफ्नै बोर्ड छ होइन, काम गरिरहेको छ। अदालतमा गएर न्याय पाइयो होइन, त्यसको सबै न्याय पनि आयो, त्यो खुल्ला खोलिसक्यो
हजुरले नै रन गर्नुहुन्छ त्यो कम्पनी?
नमस्ते सर।
खाताहरू सबै।
अनि हजुर त्यसबाट अहिले पनि काम गरिरहनु भएको छ कि छैन?
म त्यसबाट बाहिर बस्न खोजेको हो अहिले। मसँग टाइम, मैले थुप्रै कम्पनीहरू खोलेको छु, त्यसले मलाई टाइमै छैन अहिले।
ए हस् दाइ, हस्। यस्तै अब इन्भेस्टमेन्ट कम्पनीबाट कतैबाट हजुरसँग कनेक्टेड हुन पाइन्छ कि भनेर सोधेको मात्रै हो।
हजुर मौका आउँछ, म भनेको हुन्छु, त्यस बेला आउनु होला नि। म पक्कै पनि राम्रो मान्छेहरूसँग कनेक्ट म पनि हुन चाहन्छु नि होइन।
हस्, thank you sir.
Thank you.
Hello दाइ।
हजुर
दाइ जस्तो हामीले पहिला फाइनेन्स चलाएको बेला अरू स्टकहरू 800-900 700-800को रेन्जमा भएको बेला एनएफएस 2500 2600 गयो होइन। अहिले पनि हाम्रो सिन्धुमा जस्तो सिआरबिएल त माथि नै जान्छ दाइ। अनि यो अरू स्टकहरू हाम्रो जुन यो तिनवटा छ नि यिनीहरू 1200-1300 2000कै रेन्जमा जान्छ कि दाइ? यिनीहरू पनि माथि जाने पोटेन्सियल छ दाइ। जस्तो फाइनेन्समा चाहिँ एउटा एनएफएस मात्र गयो, अरू चाहिँ तल तल भयो दाइ। त्यही भएर केही भन्न मिल्दैन भनिदिनुहोस् न है।
होइन यिनीहरू मैले भने चारैवटा एउटै ड्याङको मुला छन् होइन, चारैवटाको तपाईँको सेयर किताहरू कम्ती नै छन्। सो चारैवटा तपाईँको धेरै बढ्ने उत्तिकै सम्भावनाहरू छन्।
अनि दाइ त्यो त भयो। अनि यो जस्तो एससिपिडिबिएल जिआरडिबिएल चलेको जस्तो लाग्छ, तर यो सिन्धु चाहिँ 1000देखि 1200-1300को रेन्जमा धेरै टाइमदेखि घुमिरहेको छ दाइ। यसको लागि के भन्न चाहनुहुन्छ दाइ?
समय आइसक्यो हजुर, अब धेरै दिन बसेको छ। अब बिचमा हामी अलिकति तपाईँको ट्रेडरलाई हटाउन खोजिरहेको थियौँ, त्यो हटिसक्यो। अब तपाईँको बढ्छ होला, भोलि नयाँ अल टाइम हाई आउँछ कि।
हेलो हेलो, नमस्ते सर, नमस्ते।
अरूलाई नलिनु होला है, यतिजनासँग कुरा गर्छु है। हजुर नमस्कार।
यो हाम्रो के अरे माइक्रो फाइनेन्सहरूको लो क्यापहरू कस्तो चल्छ, सिर्जनशीलहरू यस्तो के छ?
मैले हेरेकै छैन साथी, म जुन कुरा हेरेको छुइनँ, जुन कुराको नलेज छैन त्यसको बारेमा बोल्दिनँ। त्यसको बारेमा बोल्यो भने गलत हुन्छ, म थोरै उत्तानो प्रसाद हो र होइन। अरू
जय श्रीराम दाइ। मेरो के छैन।
राकेश भाइ ल,
हजुर
हजुर दाइ,
हजुर सर,
के भन्नुभयो दाइ?
के बोल्दै हुनुहुन्छ हजुर? सुनिनँ मैले।
हेलो, साउन्ड आयो दाइ?
आइरहेछ हजुर, बोल्नुहोस् न।
राकेश भाइ आइरहेको छ तिम्रो साउन्ड, बोल न।
जय श्रीराम दाइ।
जय सियाराम,
छैन दाइ, मेरो नेटवर्क इस्यु भएर प्रब्लम आएको छ अलिअलि।
बोल्नुहोस् न हजुर।
मेरो केही छैन दाइ, बस यतिकै दाइलाई जय श्रीराम भन्न आएको। सब ठिक छ दाइ मेरो।
हस् हजुर हस्।
नमस्ते सर।
साथीहरू फेरि सरी है, मैले झारिहालेँ सबैलाई। साथीहरू भोलिको दिन हाम्रै हुन्छ, राम्रै हुन्छ भन्ने विश्वास छ।
सो त्यसमा चिन्ता लिनु पर्दैन होइन, आउने दिनहरू राम्रो हुनेवाला छन् र धेरै धेरै नै राम्रो चिजहरू हामीसँग हुन्छन् है। त्यसमा
Жоқ, Азамат, мыналардың бәрі маған тиісіп жатыр. Маған бәрі тиісіп жатыр, Азамат. Можно на русском? Конечно.
Rai लेखेको थियो, मैले त राई सोचेर लिएँ कि, अनि राई रहेन।